यो निर्वाचनमा तपाईँको गगन थापालाई समर्थन हो?
मेरो काङ्ग्रेसलाई समर्थन छ,
गगन थापा नेतृत्वको काङ्ग्रेसलाई खुलेर
खुलेरै समर्थन हो। हामी हेर्नु यहाँ
आह्वान पनि हो तपाईँको, काङ्ग्रेसलाई मत हाल्नुहोस्।
अनि अहिले चाहिँ थ्रेट आउँदैन रहेछ यसलाई, अहिले चाहिँ खुलेआम हिँड्नलाई थ्रेट आउँदैन रहेछ होइन। जेनजी आन्दोलनको दिनमा त यसलाई थ्रेट आयो। ओहो, अघिल्लो दिन सबलाई बोलायो होइन, अन्तर्वार्ता दिन जाने, विभिन्न पोडकास्टहरूमा जाने, सब काम गर्यो यसले। जेनजी आन्दोलनमा गायब, एक हप्ता पछाडि फेरि घरभित्रैबाट भिडियो बनाएको छ, मलाई थ्रेट आएको थियो, यो आएको थियो। 76जना मान्छे मर्दाखेरि केही फरक परेन यसलाई। जेनजीको अगुवा, ओहो, जेनजीको लिडर यो।
होइन, यस्तो सुन्नु, म यहाँ स्वतन्त्र नागरिकको हिसाबमा आएको हो होइन, म आफै आएको, म के गरेँ होइन, तर अहिले छान्ने घडी छ।
सबै स्वतन्त्र हो नि भाइ।
आन्दोलनले न अब ल्याएन चेन्ज होइन, तुहाइदिनु भयो एकजनाले, अब
तुहाइदिनु भयो, तैँले तुहाएको हो डाँका। आफू आन्दोलनमा नआउने, आफू लिड नगर्ने, आफूले मान्छे बोलाएपछि आफू आउनु पर्दैन, तुहाइदिनु भयो। अरूले दोष दिएर हुन्छ, आफू घरभित्र लुकेर आन्दोलन हुन्छ।
आफै बुझ्नु को, म भन्दा पनि भन्दिनँ, हेर्नुहोस् स्ट्याटस हेर्नुहोस्, के भयो कसो भयो त्यहीँ छ।
बालेनले त्यो आइदिए भन्ने त हो नि तपाईँको मत भनेको।
तपाईँको के हो?
तपाईँको के हो, पत्रकारलाई सोधेर बस्छ, अब आफू भन्न सक्दैनस्।
अब नपाइकन क्लियर भनिदिनुहोस् मिराजजी होइन, यति बेला तपाईँको यो स्टेटमेन्टलाई संसारभरका नेपाली भाषीले नजिकबाट हेरिरहेका छन्।
ल त्यो
तपाईँ गगन थापालाई जिताउनुको लागि एउटा चुनावी क्याम्पेनिङको लागि सिरा आइपुग्नु भयो होइन, सर्लाही आइपुग्नु भयो होइन?
होइन, कहाँ चुनावी क्याम्पेनिङ भने, म त समर्थन दिनलाई मात्र। ल ठिक छ,
चुनावी क्याम्पेन त हो नि, चुनाव अगाडि गएको छ, चुनावी क्याम्पेन नभएर के हो त? समर्थन, घन्टाको समर्थन।
भनेको गगन थापालाई समर्थन गर्न सर्लाही आउनुभयो, यति बुझ्नु पर्यो होइन?
तपाईँहरूको प्रतिज्ञा पत्र ठिक छ, त्यति हो। यो क्याम्पेनिङ स्याम्पेनिङ केही पनि होइन। मलाई प्रतिज्ञा पत्र ठिक लाग्यो, बोल्दै छ योपालि कङ्ग्रेसको कदम। राजनीतिक मान्छे चाहियो, राम्रो राजनीतिक मान्छे चाहिँ छान्नु पर्यो।
यसले राम्रो मान्छे देख्छ, कहिले कुन पार्टीमा गएको छ, कहिले कुन पार्टीमा गएको छ, राम्रो मान्छे देख्ने जति यही छ। अरूले त राम्रो मान्छे देखेकै छैनन्। जेनजीहरूले त्यतिकै गएर टाउकोमा र छातीमा गोली खायो होला होइन, उनीहरूले त केही बुझेकै छैन, यसैले बुझेको छ। यो घरभित्र लुकेर त्यो भिजेको मुसो जसरी घरभित्र बसेर भिडियो बनाएर यसले बुझेको छ सबै कुरा होइन। नेपालीले कसैले केही बुझेको छैन, यसैले मात्र बुझेको छ।